नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा बाख्रा, खसी, बोका लगायत अन्य पशुहरूमा पनि गहुँको पिठो खुवाउँदा बढी फाइदाजनक हुन्छ कि मकैको च्याख्ला र पिठो खुवाउँदा बढी फाइदाजनक हुन्छ भन्ने जिज्ञासाको बारेमा यस भिडियोमा जानकारी गराउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा हरेक किसान समक्ष पुर्याउनलाई एक सेयर गरिदिनु होला र एक लाइक र कमेन्ट गरिदिनु होला, मेरो हौसला अझै भिडियो बनाउनलाई बढोस् भनेर। बाख्राको उमेर, उत्पादन र उद्देश्य के को लागि पालिएको छ, मासुको लागि हो कि दुधको लागि हो, अब यसको भिन्नता हुन्छ, कुन खुवाउँदा फाइदाजनक हुन्छ। सबभन्दा पहिलो जानौँ मकैमा के के पाइन्छ त, मकैमा कुन कुन भिटामिन हुन्छ, मकै खुवाउँदा बाख्रा खसी बोकाहरूलाई के फाइदा गर्छ। अब भिडियो सुरु गरौँ है। मकैमा कार्बोहाइड्रेट एकदम धेरै मात्रामा पाइन्छ, जसले बाख्राको शारीरिक वृद्धि, दुध उत्पादन र तौल बढाउन मद्दत गर्छ। र मकैमा पाइने पोषक तत्त्वले बाख्राको प्रजनन क्षमता सुधार गर्न पनि मद्दत गर्छ। र मासुको लागि पालिने बाख्रा खसी बोका हो भने एकदम बढी विशेष फाइदाजनक हुन्छ। र यसमा फाइबरको मात्रा पनि भएको हुनाले सामान्यतया मकै बाख्रा सजिलै रूपमा पचाउन सकिन्छ। यो संक्षिप्त रूपमा मकैको फाइदाको बारेमा जानकारी भयो। अब गहुँमा कुन कुन पौष्टिक तत्त्व के पाइन्छ त, खसी बाख्रा बोकालाई के फाइदा गर्छ त? मकैको तुलनामा गहुँमा प्रोटिनको मात्रा बढी हुन्छ र प्रोटिनले बाख्राको मांसपेशी विकास, समग्र शारीरिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। र गहुँमा फाइबरको मात्रा पनि धेरै भएको हुनाले बाख्रा सजिलै रूपमा पचाउन सकिन्छ। र गहुँको चोकर पिठोलाई अन्य दानाको सम्मिश्रणसँग मिसाउँदा झन यसको विविधता बढ्छ र उनीहरूलाई आवश्यक विभिन्न पोषक तत्त्वहरू प्राप्त हुन्छ। गहुँ र मकैको फाइदाको बारेमा त जान्नुभयो, अब कुन छनौट गर्ने त? मासु उत्पादनको लागि खसी बाख्रा बोका पालिरहनु भएको छ भने मकै बढी लाभदायक हुन्छ, किनभने यसले तौल बढाउने मद्दत गर्छ, दुध उत्पादन र समग्र शारीरिक स्वास्थ्यका लागि छनौट गर्नुहुन्छ भने गहुँ छनौट गर्दा एकदम राम्रो हुन्छ, किनकि यसमा प्रोटिनको मात्रा बढी हुन्छ। तर मेरो सजेसनमा मिक्स दाना गहुँ र मकै दुइटै मिसाएर खुवाउनु, किनकि बाख्रालाई चाहिने भनेको प्रोटिन, फाइबर, ऊर्जा र अन्य पोषक तत्त्वहरू पनि चाहिन्छ, किनकि उसको शारीरिक वृद्धि गर्नलाई, मोटाउनलाई, दुध उत्पादन गर्नलाई, बच्चा हुर्काउनलाई, हैन, त्यसपछि यिनीहरू सबै आवश्यकता हुन्छ। त्यही भएर दुइटैको मिश्रण बनाएर खुवाउँदा राम्रो। यसमा थप मिनरल मिक्सचर जुन बजारमा रेडिमेड पाउँछ त्यो मिनरल मिक्सचर पनि थपेर खुवाउनु भयो भने अरू अरू उसलाई चाहिने भिटामिनहरू पनि शरीरलाई पूर्ति हुन्छ। सकेसम्म स्थानीय उपलब्धता र लागत, कुन दाना सस्तो छ र सजिलै उपलब्ध हुन्छ त्यो महत्त्वपूर्ण भूमिका खेल्छ। बाख्रालाई मकै र गहुँको सन्तुलन मिश्रण खुवाउँदा सबैभन्दा धेरै फाइदा हुन्छ। मकैले ऊर्जा दिन्छ भने गहुँले प्रोटिन र फाइबर प्रदान गर्छ, जसले बाख्राको समग्र स्वास्थ्य र उत्पादनमा सुधार ल्याउँछ। कुनै एक मात्र खुवाउँदा दुवैको संयोजन गर्नु राम्रो हुन्छ। हजुरहरूले आफ्नो खसी बाख्रा बोकाहरूलाई के खुवाउँदै हुनुहुन्छ? गहुँ खुवाउनुहुन्छ कि मकै खुवाउनुहुन्छ बढी? कमेन्टमा लेख्नुहोला। हस्, धन्यवाद।